आज हामी एउटा निकै गहिरो र संवेदनशील प्रश्नको बारेमा कुरा गर्दैछौँ जुन धेरैको मनमा खेलिरहन्छ। सानै उमेरमा मृत्यु हुने शिशुहरूको भविष्य के हुन्छ? बाइबलमा यसको कुनै एउटै सिधा जवाफ त छैन, तर आउनुहोस् हामी सँगै मिलेर यसका संकेतहरूलाई केलाएर हेरौँ।
खासमा प्रश्न यो हो, फेरि नजन्मिँदै वा बोर्न अगेन हुनु अघि नै मर्ने बालबालिकाहरू कहाँ जान्छन् त? ल, अब यसमा अलिक गहिरेर हेरौँ है त। हामी बाइबलमा छरिएर रहेका जानकारीहरूलाई जोडेर एउटा सान्त्वनादायी र तर्कसंगत निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ।
अब यो प्रश्नको जवाफ बुझ्नका लागि हामीले पहिले एउटा महत्त्वपूर्ण धर्मशास्त्रीय अवधारणालाई बुझ्नै पर्छ। त्यो हो जन्मजात पाप वा मूल पाप। यो अवधारणा नै हाम्रो आजको खोजीको सुरुवात हो।
मूल पाप भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो त्यो भ्रष्ट स्वभाव र पाप गर्ने झुकाव हो जुन आदम र हौवाबाट सर्दै आएर सबै मानिसले जन्मसँगै विरासतमा पाउँछन्। यो हामीले गरेको कुनै गल्ती होइन, तर हामी जन्मिएको एउटा अवस्था हो।
यहाँ हेरौँ त, यो स्लाइडले एउटा एकदमै ठूलो परिवर्तन देखाउँछ। बायाँतर्फ उत्पत्ति 5:1 अनुसार परमेश्वरले मानिसलाई आफ्नै सिद्ध स्वरूपमा बनाउनुभयो। तर दायाँतर्फ हेर्नुहोस्, पतनपछि उत्पत्ति 5:3ले के भन्छ भने आदमले चाहिँ आफ्नै प्रतिरूपमा अर्थात् आफ्नो पापी स्वभावसहित सन्तान जन्माए। यही भिन्नताले नै कसरी पाप सबै मानिस जातिमा सर्दै गयो भन्ने कुरा देखाउँछ।
ल, अब हाम्रो अनुसन्धानको पहिलो सुरागतिर लागौं। त्यो हो जवाफदेहिताको सिद्धान्त। बाइबलले ज्ञान र दोषबीचको सम्बन्धको बारेमा के भन्छ त्यो हेर्नु एकदमै महत्त्वपूर्ण छ।
यशैया 7:16मा बाइबलले नै खराबलाई इन्कार गर्न र असललाई रोज्न नसक्ने बालबालिकाको कुरा गर्छ। यसले के स्पष्ट पार्छ भने असल र खराब छुट्याउन सक्ने र नसक्ने बीचमा एउटा भिन्नता छ।
ठ्याक्कै त्यस्तै रोमी 1:20ले के भन्छ भने मानिसहरू परमेश्वरको अस्तित्वलाई जानी जानी इन्कार गर्ने भएकोले निरुत्तर हुन्छन्, किनकि सत्य उनीहरूको आँखा अगाडि नै स्पष्ट हुन्छ। यहाँ मुख्य कुरा के हो भने जिम्मेवारीलाई सत्य बुझ्ने र त्यसलाई जानी जानी अस्वीकार गर्ने क्षमतासँग जोडिएको छ। त्यसो भए यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के शिशुहरू जस्ता जो बुझ्न सक्दैनन् उनीहरूलाई पनि त्यसरी नै जवाफदेही ठहराइन्छ त? यही प्रश्नले हामीलाई हाम्रो अर्को प्रमाणतर्फ डोर्याउँछ।
अब हामी यूहन्ना अध्याय 9बाट एउटा एकदमै सशक्त उदाहरण हेर्नेछौँ। येशूले जन्मजात अन्धो मानिसलाई निको पार्नुभएको यो कथाले जवाफदेहिताको सिद्धान्तलाई अझै छर्लङ्ग पार्छ।
यो मानिसको यात्रालाई हेरौँ त। ऊ शारीरिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि अन्धोपनबाट बाहिर निस्कन्छ। सुरुमा ऊ अनभिज्ञ हुन्छ, त्यसपछि येशूलाई एक अगमवक्ताको रूपमा स्वीकार्छ अनि उहाँ परमेश्वरबाट आउनुभएको हो भन्ने विश्वास गर्छ र अन्तमा उहाँलाई प्रभु मानेर आराधना गर्छ। यो एउटा क्रमिक आत्मिक जागरणको प्रक्रिया हो।
र यहीँनिर हो मुख्य कुरा। जब फरिसीहरूले येशूलाई प्रश्न गर्छन्, उहाँले भन्नुहुन्छ, यदि तिमीहरू अन्धा हुन्थ्यौ भने तिमीहरू पापका दोषी हुने थिएनौ, तर अब तिमीहरू देख्छौ भन्छौ, त्यसैले तिमीहरूको दोष रहिरहन्छ। यहाँ येशूले दोषलाई आत्मिक दृष्टि र जानाजानी गरिएको इन्कारसँग सोझै जोड्नु भएको छ।
भन्नुको मतलब यो कथाबाट हामीले सिक्ने मुख्य सिद्धान्त के हो भने परमेश्वर न्यायी हुनुहुन्छ। उहाँले मानिसहरूलाई उनीहरूले गर्न वा बुझ्न नसक्ने कुराहरूको लागि दोषी ठहराउनुहुन्न। पापको मापन उनीहरूको क्षमता र अवसर अनुसार गरिन्छ।
ल, अब हामीले अहिलेसम्म भेटेका सबै सुरागहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ र परमेश्वरको स्वभावमा आधारित एउटा बलियो तर्क बनाऊ।
हामीले के देख्यौं त? दोषी हुनका लागि असल र खराब बुझ्ने क्षमता चाहिन्छ। विश्वास गर्न नसक्नु र जानाजानी अविश्वास गर्नु एउटै कुरा होइन। त्यसैले शिशुहरूलाई उनीहरूले बुझ्नै नसक्ने सुसमाचार अस्वीकार गरेकोमा जवाफदेही ठहराइँदैन। यो परमेश्वरको सुन्दर अनुग्रहको एउटा पाटो हो।
अब यो निष्कर्षलाई समर्थन गर्ने बाइबलबाट एउटा अन्तिम र धेरैलाई सान्त्वना दिने प्रमाण हेरौँ।
आफ्नो मृत शिशु छोराको लागि शोक गर्दै राजा दाउदले भनेका थिए, म उसकोमा जानेछु तर ऊ म कहाँ फर्केर आउने छैन। दाउदको यो दृढ आशाले उनी आफ्नो बच्चासँग मृत्युपछि पुनर्मिलन हुनेछन् भन्ने विश्वासलाई एकदमै बलियो बनाउँछ।
र यो अनुग्रहको सिद्धान्त शिशुहरूमा मात्र सीमित छैन। यो असल र खराब बुझ्न नसक्ने मानसिक रूपमा अशक्त व्यक्तिहरूको हकमा पनि लागू हुन्छ, जसले विश्वासको बारेमा सचेत निर्णय लिन सक्दैनन्।
अन्तमा यो प्रश्नमा विचार गरौं, के बाइबलले हामीलाई यस्तो परमेश्वरतर्फ संकेत गरिरहेको छैन, जसको न्याय प्रेममा आधारित छ र जसको अनुग्रहले छनौट गर्न नसक्नेहरूलाई पनि अँगाल्छ? सायद यसले हामीलाई परमेश्वरको अनुग्रह साँच्चीकै कति विशाल र सुन्दर छ भनेर सोच्न लगाउँछ।